शेयर बजार बढेसँगै शेयर बजारको चर्चा यत्र तत्र सर्वत्र भइरहेको छ र यो चर्चा सँगसँगै शेयर बजारमा नयाँ लगानीकर्ता भित्रिने क्रम पनि त्यही अनुरूप बढिरहेको छ। र आज म यो भिडियो मार्फत नयाँ लगानीकर्ताहरूलाई के भन्न चाहन्छु भने, यदि साँच्चीकै तपाई नेपालको शेयर बजारमा भविष्य खोज्दै हुनुहुन्छ भने शेयर बजारमा आउनुभन्दा पहिला तपाईले आफूलाई आफूले चिनेर मात्रै शेयर बजारमा प्रवेश गर्नुहोला। भन्नुको मतलब के हो भने, यदि तपाई शेयर बजारमा कुनै कम्पनीको शेयर किन्दै हुनुहुन्छ भने त्यो शेयर के का लागि किन्दैछु, म लगानी गरिरहेको छु कि ट्रेडिङका लागि किन्दैछु, त्यसमा क्लियर हुनुहोला, ताकि शेयर बजारमा प्रवेश गरिसकेपछि अब शेयरको मूल्य बढ्यो भने त्यो छिटै बेचिदिने अथवा ट्रेडर हो भन्ने र घट्यो भने म इन्भेस्टर हो, यो त इन्भेस्टमेन्टका लागि हो भन्ने रणनीतिमा आउँदै हुनुहुन्छ भने भविष्यमा तपाईले धेरै ठुलो नोक्सान बेहोर्नु पर्ने हुन्छ।